यो धुप लगेर बाल्दा बाल्दै कस्तो राम्रो भयो, हाम्रो नबिकेको घर बिक्री भयो होइन, भिसा अमेरिकाको नानीहरूको भिसा लाग्यो आदि इत्यादि त्यस्तो त्यस्तो कुराहरू गर्नुभएको छ।
हाम्रो इन्भाइरोमेन्ट क्लिन पनि हुन्छ, हामीलाई शान्त हुने भएको भएर चाहिँ मैले धुप रोजेको कारण चाहिँ त्यही हो।
गोबर, तिल, जौ, गोकुल धुप, जडीबुटी, गहुँ त्यो सबै मिक्स गरेर बनाएको छौँ। साल धुप
यसमा केही नभइकन त यो होइन, यो गोबरले किन लोटाइन्थ्यो होला, गौतले चाहिँ किन चोखाइन्थ्यो होला भन्ने चाहिँ एउटा क्युरियोसिटी थियो।
त्यही सामान यसमा छ, कम्ती छ र यसमा चाहिँ हामीले बाटेको धुपको बास्ना राखेको छौँ।
हामी यति बेला रैथाने कृषि हाट बजारमा आइपुगेका छौँ र यहाँनिर हप्ताको एक दिन शनिबार चाहिँ जुन हाट बजार लाग्ने गर्दछ र म चाहिँ यो पञ्चगव्य हवनको स्टलमा आइपुगेको छु र मसँग दिदीहरू हुनुहुन्छ। उहाँहरूले यो पञ्चगव्यको यो हवनका यो सामानहरू बेच्दै आउनु भएको छ। यो चाहिँ धुप हो। यो धुप बाल्दा चाहिँ एकदमै चमत्कारै हुन्छ। अब धेरैले अब नपत्याउनु पनि होला, यो एकदमै वास्तुशास्त्र अनुसार एकदमै राम्रो छ भनेर पनि हामीले सुन्दै आएका छौँ र आज उहाँहरूसँग कुराकानी गर्ने चाहिँ यसको वास्तविकता के हो त भन्दै म उहाँहरू दुवैजनालाई स्वागत गरेँ। नमस्कार, के छ, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर ठिक छ बाबु।
भनेपछि रसिलो हसिलो जहिले पनि कहिले पनि नराम्रो कुरा मनमा खेल्दैन,
नराम्रो कुरा खेल्दैन भन्दा पनि यसले चाहिँ एकदम कन्ट्रोल गर्छ भनौँ, अथवा यसले चाहिँ धेरै सहज बनाइदिन्छ।
सहज बनाइदिन्छ।
सहज बनाइदिन्छ।
भनेपछि के छ यो पञ्चगव्यको सामानहरू के छ, कहिलेदेखिबाट हो तपाईँहरूले यो उत्पादन गर्न थाल्नु भएको, बेच्न थाल्नु भएको?
बेच्न थालेको त लगभग हाम्रो 2 वर्ष भयो, तर उत्पादन गरेर बाल्दै आएको चाहिँ हाम्रो 4-5 वर्षै भयो।
हजुर, 4-5 वर्ष भयो।
हजुर।
भनेपछि किन यो पञ्चगव्यको सामानै रोज्नु भयो? अन्य व्यापार व्यवसाय पनि त गर्न सकिन्थ्यो होला।
यो पञ्चगव्यको सामान नै रोज्नुको मुख्य कारण चाहिँ हामी बच्चा बेलादेखि यो देख्दै आएको होइन, जस्तै गोबर गौतहरूको प्रयोग हुँदै आएको, अनि हाम्रो पूजामा पनि यो हाम्रो चाहिँ पञ्चामृतहरू, दुध दही घिउहरू प्रयोग हुँदै आएको गर्दाखेरि एउटा चाहिँ बच्चा बेलादेखि एउटा क्युरियोसिटी चाहिँ थियो, के थियो कि यसमा केही नभइकन त यो होइन, यो गोबरले किन लोटाइन्थ्यो होला, गौतले चाहिँ किन चोखाइन्थ्यो होला भन्ने चाहिँ एउटा क्युरियोसिटी थियो ममा पनि। अनि म चाहिँ मेडिटेसन गर्ने भएको भएर यसले चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ एउटा अध्ययन गर्न मन लाग्यो भनौँ न। अध्ययन गर्दाखेरि यसको चाहिँ हाम्रो वैदिक पुरातन धर्मअनुसार मात्र नभइकन साइन्सले पनि प्रुफ यस्तो राम्ररी प्रुफ गरेको रहेछ कि होइन, यसको बेनिफिटहरू चाहिँ यस्तो यस्तो छ, यो सबै छ भन्दाखेरि चाहिँ यसबाट के चाहिँ हामीले चाहिँ उपयोग गर्न सक्छौँ त भन्दाखेरि धुप मलाई चाहिँ एकदम धुप नै यसको सबभन्दा ठुलो महत्त्व चाहिँ धुप बनाउँदाखेरि हाम्रो इन्भाइरोमेन्ट क्लिन पनि हुन्छ, हामीलाई शान्त हुने भएको भएर चाहिँ मैले धुप रोजेको कारण चाहिँ त्यही हो।
हो है। भनेपछि के छ यो धुपको फाइदाहरू त धेरै छन् भन्ने कुराहरू आए। यो धुप यो जुन युज गरिसकेपछि चाहिँ चमत्कारै हुन्छ, एकदमै राम्रो मात्र हुन्छ, नराम्रो कहिले पनि हुँदैन भन्ने कुराहरू आए। खासमा के हो यो, साँचो हो?
चमत्कारै भनेर चाहिँ म भन्दिनँ होइन, चमत्कार भन्दा पनि यसमा चाहिँ के छ भने जुन चाहिँ हाम्रो नेगेटिभ साइन्सले प्रुफ गरेको कुराहरूमा चाहिँ म विश्वास गर्ने मान्छे होइन, त्यही भएर चाहिँ अब अहिले त हामीले यो हुन्छ भन्नुभन्दा पनि प्रुफ के छ भनेर सोध्छन् सबैले, क्वेसन राख्छन्। त्यस कारणले चाहिँ म गुगल रिसर्च पनि गर्न अनुरोध गर्दछु यसको बारेमा। जुन हामीले चाहिँ जौ तिल धान गौत गोबर होइन, अनि त्यसपछि हाम्रो चाहिँ यो गोकुल धुप साल धुपले के बेनिफिट छ भनेर हजुरहरूले गुगल रिसर्च गर्न सक्नुहुन्छ। गुगल रिसर्चमा भएका कुरा र त्यही मात्र राखेका छौँ हामीले। त्यो गर्दाखेरि इन्भाइरोमेन्ट क्लिन हुने, हाम्रो चाहिँ माइन्डहरू चाहिँ फ्रेस हुने भएको हिसाबले चाहिँ हामीले त्यही अनुसार काम गऱ्यौँ। अहिले रिजल्ट पनि त्यही छ। अनि मलाई भन्दा पनि अहिले सबभन्दा उहाँ जमुना अधिकारी हुनुहुन्छ, उहाँ पनि पञ्चगव्यमा 1 वर्षसम्म उहाँको पसलमा बालिसकेपछि उहाँले चाहिँ यो पञ्चगव्यबाट मैले धेरै बेनिफिट भयो मलाई, मैले चाहिँ केही बोल्न सक्छु, म मात्र होइन सबै जनजनमा पुऱ्याउनुपर्छ, मलाई बरु यसको यो जुन हाम्रो पञ्चगव्यको मलाई केही पनि प्रफिट चाहिँदैन, बरु प्रफिट चाहिँ म पनि सेवामा लाउँछु, पञ्चगव्यले जसरी सेवामा लगाइराख्नु भएको छ, मेरो आएको प्रफिट चाहिँ सबै म सेवामा लाउँछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। केही कुराहरू चाहिँ उहाँबाट पनि हजुरले सुन्न
दिदी तपाईँले युज गर्नुभयो भनिदिनुहोस् त आज
एकदम गरेँ, एकदम गरेँ। मैले 1 वर्ष जति युज गरेँ, मलाई धेरै राम्रो भयो। अनि मलाई 81 भित्रैदेखि के भयो भने ओहो यस्तो राम्रो चिजको त मैले प्रचार गर्नुपर्छ, नेपालमा यस्तो राम्रो उत्पादन गर्नुभएको छ, महिला दिदीबहिनी त्यसै पनि आफ्नो घर वरिपरि यस्तो राम्रो चिज बनाउँदै हुनुहुन्छ, मैले यो चिजको प्रोत्साहन पनि गर्नुपर्छ र यो चिजले मैले सकेको मेरो क्षमताले मैले यो चिजको विज्ञापन पनि गरिदिनुपर्छ भन्ने मलाई एकदम भित्रैदेखि जागेर मैले विज्ञापन गरेँ। विज्ञापन गरिसके पछाडि मसँगै धेरै मेरो ग्राहकहरूले चाहिँ मसँगै सामान लानुभयो। अनि कस्तो कस्तो ग्राहकहरू मसँग ठोकिनु भएको छ भने उहाँहरूले मैले यो सामान पञ्चगव्य हवन धूप 1 वर्ष बालेँ, मैले बेच्न थालेको 2 महिना मात्रै भयो। 2 महिनाभित्रमा चाहिँ यति धेरै कस्टमर ठोकिनु भएको छ। उहाँहरूले के भन्नुभएको छ भने यो धुप लगेर बाल्दा बाल्दै कस्तो राम्रो भयो, हाम्रो नबिकेको घर बिक्री भयो होइन, भिसा अमेरिकाको नानीहरूको भिसा लाग्यो आदि इत्यादि त्यस्तो त्यस्तो कुराहरू गर्नुभएको छ। कतिजनाले त अब भन्न घरभित्रको कुराहरू, आन्तरिक कुराहरू भन्न कति अप्ठ्यारो मान्दै मान्दै भए पनि मलाई सेयर गरिराख्नु भएको हुन्छ क्या उहाँहरूले कुराहरू।
आन्तरिक कुराहरू।
हाम्रो घरमा कस्तो तनाव थियो, यो धुप बाल्दाखेरि धेरै राम्रो भयो, यो धुप चाहिँ नसकियोस् भन्नको लागि म फेरि पनि आएँ है, मलाई 10 पिस के अरे 20 पिस त्यसरी अर्डर गर्नुहुन्छ क्या उहाँहरूले। धेरै राम्रो भएको चाहिँ एकदम साथीहरूले भनिराख्नु भएको छ। अब यस्तो कुरा कसरी हामीले बोल्ने भन्दा पनि ग्राहकले बोलिदिनुहोस् न भन्ने जस्तो लाग्थ्यो, अब ग्राहकहरूले पनि बोलिदिँदै हुनुहुन्छ।
भनेपछि अब धेरैले विश्वास पनि नगर्लान् होइन।
एकदम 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 हो
अब यो कुरा भन्दै गर्दाखेरि अब धेरै कुराहरू आउलान्, धुप बाल्दैमा कहाँ सबै कुरो मिल्ने चमत्कार अथवा श्रीमान श्रीमतीको झगडै भनौँ अथवा भिजाकै कुरा गरौँ, कसरी चाहिँ विश्वास गर्ने भन्ने कुराहरू पनि आउलान्।
हो नि, हो नि,
अब त्यो विश्वास गर्ने नगर्ने त्यो आफूमा होइन, आफूले मनैदेखिबाट कुनै कुरो गर्दै आयो भने अवश्य पनि राम्रो पनि हुन्छ।
हुन्छ हुन्छ,
सकारात्मक ऊर्जा लिएर अगाडि बढ्यो भने सफल नै भइन्छ होइन, यो कुरा निश्चितै छ।
एकदम एकदम सफल भइन्छ। हजुर,
के छ यो धुप चाहिँ कसरी बनाउने हो, के के हुन्छ यसमा,
यसमा हामीले गोबर, तिल, जौ, गोकुल धुप, जडीबुटी, गहुँ त्यो सबै मिक्स गरेर बनाएको छौँ। साल धुप सबै मिक्स गरेको छौँ यसमा।
कतिमा बेच्दै आउनु भएको छ यो चाहिँ?
यो 200, 150, 100 रुपियाँ अनि 130 हामीसँग 4 आइटम छ अहिले।
ए भनेपछि के छ यसमा फरक चाहिँ के छन्?
फरक के छ भने यो 200वाला चाहिँ एकदमै नेचुरल, एकदमै नेचुरल। यसमा गोकुल धुप र जडीबुटी चाहिँ धेरै मात्रामा मिक्स गरेको छौँ। त्यही सामान यसमा छ, यसमा कम्ती छ, त्यही सामान यसमा छ कम्ती छ र यसमा चाहिँ हामीले बाटेको धुपको बास्ना राखेको छौँ।
भनेपछि फरक फरक प्राइस अनुसारको तपाईँहरूले त्यो बिक्री वितरण गर्दै आउनु भएको छ।
हजुर हजुर हजुर,
भनेपछि के छ यो धुप मात्र हो कि अन्य पनि पाइन्छ तपाईँहरूकोमा?
हामीसँग धुप छ। म त अब पेसाले नक्कली गरगहनाको पसल छ मेरो, पेप्सी कोला, हजुर पेप्सी कोला पल्पसा कलेक्सनमा।
हजुर, ए नक्कली गरगहना।
म धुप बाल्दा बाल्दै 1 वर्ष बाल्दा बाल्दै म अहिले पञ्चगव्यसँग पनि जोडिएर म यसको पनि व्यापारी भएको छु।
भनेपछि तपाईँले चाहिँ जुन पसलमा ल्याएर बाल्न थालिसकेपछि कति समयपछि चाहिँ परिवर्तन भयो,
हजुर, परिवर्तन त लगभग लगभग बालेको 21 दिन महिना दिन पछाडि मलाई हल्का परिवर्तन भएको, एकदम पोजिटिभ भाइब्स आउन थालेको थियो।
पोजिटिभ भाइब्स आउन थाल्यो?
अनि बिचमा एकचोटि हामीले भिडियो बनाउने भन्ने जस्तो कुरो पनि भएको थियो, फेरि त्यतिकै त्यतिकै भयो। यो ठ्याक्कै बालेको 1 वर्ष पछाडि चाहिँ त्यो दिन पनि अब समय पनि आएको होला, पञ्चगव्यलाई चाहिँ एकदमै देश विदेश सबैतिर फिजाउनुपर्छ है, अब यतिकै हुँदैन भन्ने दिन पनि आएको होला सायद। 1 वर्ष पछाडि चाहिँ मैले विज्ञापन गरिसक्दाखेरि छिट्टो मेरो पुरानो पेसाबाट भन्दा पनि पञ्चगव्य धुपबाट म चिनिन चाहिँ एकदम सफल भएको छु अहिले। त्यो नै मेरो लागि ठुलो कुरो हो।
त्यो नै ठुलो कुरा है।
हजुर
भनेपछि लागि पर्नु भएको छ। के छ अब यसबाट जीविकोपार्जन भनौँ न, अब तपाईँहरूले त्यो त खासै सोच्नु भएको छैन होला।
एकदम,
यो चाहिँ किनभने अब नेपाली दाजुभाइहरूलाई राम्रो हुन्छ भने किन नबेच्ने, बरु फाइदा थोरै नै होस् भन्ने हिसाबले लाग्नु भएको छ।
हजुर हजुर, एकदम एकदम जीविकोपार्जन हुन्छ। हामीले एकैचोटि धेरै फाइदा भन्दा पनि कम्ती बाट पनि फाइदा लिन सक्छौँ नि त, थोरैबाट धेरै हुने हो नि त। अनि हजुर,
हो है। भनेपछि हुन्छ, अब व्यापार गर्दै जानु होला दिदी। अब तपाईँहरूले जुन यो युज गरिसकेपछि चाहिँ जुन थाहा पाउनु भयो त्यसपछि चाहिँ लागि पर्नु भयो, त्यो एकदमै राम्रो कुरा पनि हो।
हस्,
हुन्छ, धन्यवाद है त।
हुन्छ, हस् हस् भाइ।
हजुर हस्, हेलो टिभीलाई धेरै धेरै धन्यवाद, भाइलाई विशेष धन्यवाद, धेरै धन्यवाद भाइ। हस्।